तर समानुपातिक सूची अलि बढी विवादित बन्यो। यो जुन समानुपातिकको मर्म भावना हो त्योभन्दा विपरीत खालको नाम अलि बढी एलिटहरू नै आए जो चाहिँ प्रत्यक्ष लड्न सक्थे भन्ने छ, अलि बढी आलोचना भयो। यसको जवाफ दिएर सुरु गरौँ न।
जुम्लाको साथीको तपाईँले चर्चा गर्नुभएन, किनकि तपाईँले यस अगाडि देख्नुभएको होइन, चिन्नुभएको होइन। त्यसले गर्दा 8-10 जना साथीहरू चर्चित भएका हुन्।
मोरङ र चितवनमै यति धेरै समानुपातिक उम्मेदवार किन भए?
त्यो तपाईँले समाचार पढ्नुभयो।
होइन, 21 जना छन् तपाईँहरूकोमा, चितवन लेखेको
छैन, 4 जना छन्, 4 कि 6 जना छन्।
तपाईँको लिस्टमा।
सुन्छौँ, सच्याउन सुरु गरिसक्यौँ। एउटा के हो, हामीलाई चाहिँ के लाग्छ भने, हामीले अहिले बुझ्यौँ के भने, अहिले हाम्रो अनुभवले यो समानुपातिकलाई चाहिँ मेरिटोक्रेसीमा लिएर जाउँ, प्रत्यक्षलाई चाहिँ नि डेमोक्रेसीमा लिएर जाउँ न। मर्म त यही हो नि। त्यो भएपछि संसद भाइब्रेन्ट हुन्छ, हामी त कानुन बनाउने ठाउँमा लिएर जाने हो नि त, त्यसले नै जनतालाई लाभ दिने हो नि त। हामीले एउटा ध्रुवीकरणको अवस्थामा पुगेका कारणले गर्दाखेरि कतिपय कुरा हामी समय नै हुन सकेन, तर सच्याउने समय हामीसँग छ।
र त्यही खालको तल्लो तहसम्म पनि एक खालको तरङ्ग पनि छ। तर समानुपातिक सूची अलि बढी विवादित बन्यो। यो जुन समानुपातिकको मर्म भावना हो त्योभन्दा विपरीत खालको नाम अलि बढी एलिटहरू नै आए जो चाहिँ प्रत्यक्ष लड्न सक्थे भन्ने छ, अलि बढी आलोचना भयो। यसको जवाफ दिएर सुरु गरौँ न।
एउटा कुरा त यो पछिल्लो परिस्थिति जुन राजनीतिक घटनाक्रमहरू भए र विशेष गरेर नयाँ, हामी नयाँ भनौँ चाहिँ जसरी एक ठाउँमा उभिएर जाने भन्ने हाम्रो निर्णय अलिकति छोटो समयमा भयो, त्यसले हामीलाई अलिकति तयारीमा हाम्रो समय नपुगेको जरुर हो। र हामीले के पनि भनेका छौँ भने अहिले सार्वजनिक चासोमा आउनुभन्दा अगाडि नै हामीले यो चाहिँ रिभ्यू गर्ने टाइम हुन्छ भन्ने कुरालाई मध्यनजर राख्दै अहिले चाहिँ, किनभने तपाईँले थाहा पाउनु कुलमानजीसँग त हामीले 11th आवरमा गरेको हो नि त, उता सूची बुझाउनु छ, यता हामी सहमति गर्दै थियौँ। यी विभिन्न कारणहरूले गर्दा हामीले चाहिँ त्यहाँ केही समस्या भयो भने हामी हेर्न सकौँला भनेर हामीले भनेकै छौँ। रास्वपासँग विधि छ, विधिभन्दा बाहिर कुनै हालतमा रास्वपा जाँदैन। परिवारवादमा रास्वपा स्पष्ट छ, विधानले नै दिँदैन। कथम कदाचित यी सबै विधिहरू नाघेर कोही चाहिँ जानु नै भएछ भने पनि राइट टु रिकलको व्यवस्था रास्वपाको विधानले गरेको छ। त्यो अभ्यास हामीले अघिल्लो प्रतिनिधि सभामा गरेकै हौँ। त्यसले गर्दाखेरि हामी सचेत छौँ, तर यो समयले गर्दाखेरि हामीले यो अझै 2 दिन अरू पनि केही विवादहरू छन् कि अझै केही पनि आउँछन् कि भनेर हामी वेट गरिरहेका छौँ। यो 2 दिनमा हामी देखिएका जति पनि जायज गुनासोहरू छन् सबै सम्बोधन गर्छौँ। हामीले बोक्नुपर्ने एउटा पनि मान्छे छैन, पार्टीले एउटा कोही मान्छे छैन, किनभने विधानले नै यसलाई स्पष्ट पारेको हुनाले साथीहरूलाई म निर्धक्क हुन्छु। तर यो लोकतन्त्रको एउटा सुन्दरता यो हो कि गुनासोहरू आउन थालेको छ, आएपछि त्यसलाई अझ सहजीकरण, त्यसलाई समाधान गर्न सहजीकरण हुने जुन एउटा लोकतान्त्रिक अभ्यास अहिले हामीबाट सुरु भएको छ, यो खबरदारी हाम्रो लागि सुवर्ण अवसर हो। म खबरदारीका लागि धन्यवाद दिन चाहन्छु, तर कुनै त्यस्तो समस्या आउनेवाला छैन। हामीले 2 दिन अझै कुरिरहेका छौँ।
जस्तो अब क्रम सङ्ख्या त सच्याउनु होला, नाम नै अब त्यस्तो पनि छ।
हजुर,
तपाईँहरूले रोज्दाखेरि नै अलि बढी चर्चामा रहेका, अलि बढी धनाढ्य भएका पात्रहरू रोजेको देखियो त्यसमा चाहिँ किन त्यस्तो भयो?
एउटा कुरा त के छ भने नेपाल राजनीतिक रूपमा जुन अवस्थामा गुज्रिएको छ त्यसका कारणले समाजका सबै तह तबका वर्ग पेसा व्यवसायमा भएका मान्छेहरूको राजनीतिमा अत्यन्त धेरै रुचि भएको राष्ट्र हो। किनभने जुन किसिमको राजनीति हाम्रो देशमा चल्यो त्यसले राजनीति नगर्ने मान्छेलाई पनि जुर्मुराएको हो। यो पुरानो दलको दबदबा हटाउनको निमित्त सबै अगाडि बढेको यो संयोग हो, किनकि राष्ट्र त्यो मोडमा छ अहिले। त्यस कारणले यसलाई अन्यथा रूपमा लिनु हुँदैन र भएका नामहरू राजनीतिक रूपमा सचेत नामहरू हुन्। तपाईँ प्रकाश सपुतको चाहिँ राजनीतिक चेतनालाई चुनौती दिन सक्नुहुन्छ र? तपाईँ अन्य साथीहरू हुनुहुन्छ जसको नामहरू तपाईँले सुनिरहनु भएको छ, क्रिकेटर हुनुहुन्छ, उहाँको राजनीतिक चेतना अब्बल छ। त्यसभन्दा पनि बाहेक काहीँ कतै केही अन्यथा भएछ भने हामी सच्याउने ठाउँहरू छँदैछन्। र व्यापार व्यवसाय क्षेत्रका 4 जना जति साथीहरू हुनुहुन्छ, उहाँहरू पनि यदि कुनै पनि किसिमको संविधानले नदिएको र अथवा गैरकानुनी किसिमका क्रियाकलापहरू अथवा कुनै आपराधिक क्रियाकलाप त्यस्ता किसिमका केही गतिविधि पृष्ठभूमि भए त जो भए पनि फरक पर्दैन। तर त्यस्तो केही रहेछ भने त फेरि विधान विधि पनि छ, कहीँ पनि त्यस्तो अन्य ठाउँमा पनि छ नि त। अलिक चर्चित अनुहारमा चाहिँ बढी ध्यान गयो हाम्रो। तपाईँ नाम लिनु भने 10 जना हुनुहुन्छ होला, 110मा 10 जना चाहिँ चर्चित अनुहार देखियो होला।
ए 10 जना नै रास्वपाको मान्छेहरू हुन् भनिदिन अलिकति भएन। स्वाभाविक रूपमा सार्वजनिक चासोमा आएका मान्छेहरूलाई हेर्दाखेरि बढी त्यसले समाचार बन्ने भयो, त्यसले ध्यान आकर्षण खिच्ने भयो। तर तपाईँ हेर्नुहोस् न, विभिन्न पिछडिएका क्षेत्रका साथीहरू आउनुभएको हेर्नुहोस्, तपाईँ मधेसको हेर्नुहोस्, तपाईँ सबै हिमाल पहाड मधेस सबैतिरका तपाईँ हेर्नुहोस्, सबैको उपस्थिति छ। खालि चर्चित मान्छेहरूमा ध्यान तपाईँ हाम्रो गएको हो, उहाँहरू सार्वजनिक चासोको विषय हुनुभएको हो। जुम्लाको साथीको तपाईँले चर्चा गर्नुभएन, किनकि तपाईँले यस अगाडि देख्नुभएको होइन, चिन्नुभएको होइन। त्यसले गर्दा 8-10 जना साथीहरू चर्चित भएका हुन्।
मोरङ र चितवनमै यति धेरै समानुपातिक उमेदवार किन भए?
त्यो तपाईँले समाचार पढ्नुभयो
होइन, 21 जना छन् तपाईँहरूकोमा, चितवन लेखेको।
छैन, 4 जना छन्, 4 कि 6 जना छन्,
तपाईँको लिस्टमा हेर्दाखेरि त 21 देखियो।
हामीले लिस्टमा हामीले।
छैन। अहिले हामीले हेऱ्यौँ, कसैको चाहिँ पहिला नाम लेखिएको हुनाले उहाँहरूले जस्तो पठाउनु भयो त्यही हेरिएको हुनसक्छ। मैले चेक गरेँ, त्यस्तो छैन, 4 देखि 6 जना छन्।
रास्वपाको यो प्राइमरी इलेक्सनलाई चाहिँ त्यत्रो धेरै हल्ला गरेर फेरि प्राइमरी इलेक्सनबाट निर्वाचित भएका मान्छेहरूलाई किन पछाडि राखिदिनु भयो भन्ने आरोप चाहिँ एकदमै धेरै गुनासो पनि प्रश्न पनि छ।
प्राइमेरी इलेक्सनको विधिलाई तपाईँहरूले हेर्न जरुरी हुन्छ। भोटिङको वेटेज नै सम्पूर्ण वेटेज होइन। राजनीतिमा भोट मात्र कमाएर मान्नुहोस् न, तपाईँले चाहिँ नि सबै मान्छे आफ्नो सदस्य बनाएर भोटै हालिदिनु भयो भने त तपाईँ स्वतः निर्वाचित हुनुभयो नि त। त्यस कुरालाई पनि मध्यनजर राख्दै वेटेज राखेको छ। 50% मात्रै भोटिङको हो, बाँकी सबै उहाँहरूको पोलिटिकल प्रक्सिमिटी लगायत विभिन्न अन्य चिजहरूलाई त्यहाँ वेटेजहरू दिइएको छ। त्यस कारणले त्यो भोटिङ मात्र सार्वजनिक भयो, जिते उनीहरूले भन्ने जुन लागेको छ त्यस्तो होइन। प्राइमेरी नयाँ विधि हो, यसमा समस्या छन्, फेरि पनि प्राइमेरी नै गर्नुपर्ने हुन्छ। हामीले अघिल्लो पटक योभन्दा धेरै समस्या थियो, हल गऱ्यौँ। यसपटक पनि समस्या आएका छन्, हामी त्यसलाई हल गर्छौँ। म तपाईँलाई यदि विश्वस्त गराउन चाहन्छु, मलाई थाहा छैन कति ध्यानपूर्वक आज तपाईँहरूलाई मैले गरेको यो प्रश्न उत्तरलाई आम सर्वसाधारणले हेर्नुहुन्छ। विधिभन्दा बाहिर गएर बोक्नुपर्ने एउटा पनि मान्छे रास्वपासँग छैन। नयाँसँगै आउनुभएका साथीहरू अब रास्वपा हो, हिजो उहाँहरू कहाँ हुनुहुन्थ्यो, के गर्नुहुन्थ्यो त्यो बेग्लै कुरा हो। रास्वपाले विधिलाई नै प्राथमिकता दिन्छ। विधिमा समस्याहरू छैनन् म भन्दिनँ, छन्, त्यसलाई समाधान गर्छौँ, त्यसलाई मिनिमाइज गर्छौँ। 100% म ग्यारेन्टी गर्दिनँ, तर बढीभन्दा बढी यसलाई सच्याउने कुरामा हामी छौँ। यो सच्चिन्छ, किनभने सच्चिने समय नै बाँकी छ। जुन समस्या अहिले आम चासोमा सार्वजनिक भएर आइरहेको छ नि, त्योभन्दा ठुलो समस्या त हामीले देखेका छौँ। र मैले पार्टीका रूपमा के पनि भनेको छु नि साथीभाइहरूलाई, कतिपय साथीहरूले विथड्र गर्नुपर्छ है, प्रत्यक्ष लड्न जानुपर्छ भनेर पनि मैले भनेको छु। निर्देशन दिने तहमा पुग्यो भने पनि म निर्देशन दिन्छु, त्यसमा कुनै चिन्ता गर्नु पर्दैन। हामी अलिकति यो नयाँ अभ्यासमा गएको हुनाले हो। अर्को कुरा, जुन सार्वजनिक चासो, जुन आम चाहिँ गुनासो आयो नि, हामीले खोजेकै यही त हो नि। लोकतन्त्र मजबुत हुने नै यही हो नि। अघिल्ला राजनीतिक दलहरूभित्र भएका समानुपातिका एक एक मान्छेलाई केलाएर अहिले जसरी प्रश्न गरिएको थियो, हामीले हिजोदेखि त्यो प्रश्न गर्न सकेको भए, त्यति खबरदारी गर्न सकेको भए, हामीलाई जसै गरे खबरदारी गर्न सकेको भए लोकतन्त्र यति ठुलो मजाकको विषय बन्ने थिएन। र आज तपाईँहरूले चिन्ता गर्नुभएको खेलाडी आए, पत्रकार आए नि, देश बचाउन किन आउँदैनन्? जतिखेर देश सङ्क्रमणकालीन अवस्थामा पुग्छ, राजनीतिकै रूपमा चाहिँ देशलाई एउटा त्राण दिन्छु, देशलाई चाहिँ निकास दिन्छु भनेका मान्छेहरूले काम नगरेपछि सबै आउनुपर्छ, किनकि यो बेला नै यस्तै बेला हो। त्यस कारणले गर्दा खबरदारी यो निरन्तर रहनुपर्छ। यो हाम्रो लागि अत्यन्तै सुध्रिने अवसर हो। खबरदारी यति धेरै हुनुपर्छ कि गलत गर्ने काहीँ कतै ओहो बर्बाद हुने भयो भन्ने कुराको एउटा चेत, एउटा चाहिँ नि त्यो गलत गर्न गरिँदैन अब भन्ने कुरा चाहिँ हरेक राजनीतिक दललाई चाहिँ लागोस्, त्यो ढङ्गले खबरदारी अझ हुनुपर्छ। प्रेस जगतबाट, नागरिक समाजबाट, सबैबाट हुनुपर्छ। त्यस कारण म एकदमै धन्यवाद दिन चाहन्छु र म निर्धक्क र विश्वस्त हुन के अनुरोध गर्न चाहन्छु भने हामीसँग जुन समय बाँकी छ त्यो समयभित्र देखिएका चिजहरूलाई हामी करेक्सन गर्छौँ। हतार अलिकति यो एकदमै हामीले एउटा ध्रुवीकरणको अवस्थामा पुगेका कारणले गर्दाखेरि कतिपय कुरा हामी समय नै हुन सकेन, तर सच्याउने समय हामीसँग छ। तपाईँहरूले र आम सर्वसाधारणले जुन परिवर्तनको अपेक्षा गर्नुभएको छ, नयाँ पनि उस्तै भनेर भन्ने अवस्था रहँदैन। केही समस्या फेरि पनि रहन्छन्, तिनलाई सुधार्दै जाने म सम्पूर्ण सरकारवालाहरूलाई तपाईँहरूकै मार्फत आजकै यही पत्रकार साथीहरूसँगको यो भेटघाट माध्यमबाट नै म स्पष्ट पार्छु। थप केही छन् भने भन्नु होला नि।
बन्द सूचीको नाम चाहिँ विथड्र पनि हुन्छ त्यसो भए
बन्द सूचीको नाममा पर्न नहुने मान्छे परिरहेको रहेछ, त्यो चाहिँ कुनै पनि हिसाबले त्यो विधिभन्दा बाहिर रहेछ भने त्यो नाम काटिन्छ।
तपाईँलाई लागेको छ कि छैन त्यस्तो चाहिँ?
छ, मैले निर्देशनै दिइसकेको छु, लागिसकेको छ, भनी पनि सकेको छु। तर हामीसँग समय नभएका कारणले गर्दाखेरि हो। यदि चासो हुनुपर्थ्यो, अन्य राजनीतिक दलहरूको सूचीहरूभन्दा हाम्रो सूचीमा चाहिँ नि धेरै प्रश्नहरू आउनु भनेको हामीप्रति जनताले आशा गरे हो नि त। यो पार्टी सभापतिका रूपमा मेरो लागि त्यो त गौरव गर्ने विषय हो, तर म गडबड हुन दिन्न। मेरो हैसियतमा, म एउटा पार्टीको चाहिँ सभापतिका हैसियतले हामी रास्वपाले गडबड हुन चाहिँ दिँदैन, त्यसमा निर्धक्क हुनु होला।
सायद त्यो सूची घटाएर चाहिँ भोलि 10 जना गएर 100 जनाको मात्र सूची गए पनि जाओस्, हामी त्यस्तोमा जाँदैनौँ। लोकतन्त्रको आधारभूत सिद्धान्त, लोकतन्त्रको चाहिँ एउटा लोकतन्त्रलाई जसले लोकतन्त्र बनाएको छ त्यसलाई र समानुपातिक समावेशिताको मर्मभन्दा विपरीत गएर हामी केही पनि गर्दैनौँ। तर बिजनेस सेक्टरबाट पनि केही रिप्रेजेन्टेसन हुनैपर्छ नेपालमा भन्ने सोचेर हामीले केही दुई चारजना साथीहरू बिजनेस फर्टिनिटीबाट आउनुभएको जरुर हो, तर त्यो रास्वपाको फेसै त्यही हो, त्यो चाहिँ होइन। 110 जनामा 10-12 जना 15 जना साथीहरू अलिकति वेल रेनाउन्ड विभिन्न क्षेत्रमा प्रमाणित गरिसकेका हुनुहुन्छ, जो चाहिँ विधिभन्दा बाहिर जानुभयो भने उहाँहरूलाई हामी हटाउन हामी कुनै आपत्ति मान्दैनौँ। तर जे जे कमी कमजोरीहरू छन् त्यो समय अभावले पनि भएको, कतिपय प्रविधिका कुराहरू छन्, कतिपय केही समस्याहरू छन्। एउटा कुरा के हुन्छ भने यो नियतमा समस्या हुँदैन, निर्णयहरू कहिलेकाहीँ तलमाथि भयो भने सच्याउन सकिन्छ, तर नियत खराब छैन। यति कुरा चाहिँ साथीहरूले बुझिदिनु होला।
सौरभजी, अलिकति जस्तो हिजो मात्रै एमाले अध्यक्षले भन्नुभएको थियो तपाईँहरूको मिलनलाई यो खरानीको डल्लो हो, पानी परे पनि जान्छ, घाम लागे पनि जान्छ भन्नुभएको थियो एउटा, होइन।
हजुर हजुर,
अर्को सोही पार्टीको महासचिवले के भन्नुभएको छ भने रवि बालेन पनि टेस्टेड हुन् नेपाली राजनीतिमा, अब टेस्ट हुन बाँकी छैन भन्नुभएको छ। के छ तपाईँको टिप्पणी?
त्यसैमा जोडेर तपाईँहरूलाई स्यालको संज्ञा पनि दिएको छ, यसलाई कसरी के भन्नुहुन्छ?
कुखुरा र बाख्रा हो।
कसले त्यस्तो संज्ञा दिनुभयो?
एमाले अध्यक्ष
एमाले।
कुखुरा बाख्रा मिलेर बाघसँग लड्न सक्दैनन् भन्ने हो उहाँको।
अब म उहाँले बोलेको कुरालाई प्रतिक्रिया दिने मोडमा छैन। किन छैन भने देश निर्वाचनमा गइसकेको छ, हाम्रा समस्याहरू अब ती होइनन्। कसले के भन्यो यो राजनीतिबाट हामी बाहिर निस्किनुपर्छ, यो राजनीतिबाट पनि बाहिर निस्किनुपर्छ। क्रियाको प्रतिक्रिया, उसले यसो भन्यो त्यसको जवाफ दिने, अनि उसले रविले यो जवाफ दिए, ओलीले यो जवाफ दिए। म यी प्रश्न उत्तरहरूमा त्यति अब मनोरञ्जन गर्ने फेजबाट माथि उठाउन चाहन्छु। म साथीहरूलाई पनि त्यही अनुरोध गर्न चाहन्छु। उहाँले भन्नुभयो, उहाँले बोलेको कुराको जवाफ उहाँको कुरा सुन्ने आम सर्वसाधारण र भोलि भोट हाल्नेले दिनुहुनेछ, मैले दिनु पर्दैन। उहाँलाई मेरो शुभकामना छ। उहाँले जे भन्नुभएको छ त्यो उहाँको कुरा हो, त्यसमा मैले प्रतिक्रिया दिनुपर्ने केही जरुरी छ। हामी त्यो राजनीतिबाट अलिकति माथि उठ्नुपर्छ भन्ने सोचमा पुगेका छौँ।
कति बलियो गाँठो परेको छ भन्ने कुरा त यसो बताउनु पर्ला नि, भन्नु न।
के कुरालाई
तपाईँहरूको एकता कति बलियो छ भन्ने कुरा त यसो बताइदिनु न।
एकता बलियो बनाउनुपर्छ। तपाईँले कुनै पनि निर्णय म गजब निर्णय गर्छु भनेर बेस्ट निर्णय बेस्ट डिसिजन गर्न कसैले पनि सक्दैन, तर आफूले गरेको डिसिजनलाई बेस्ट बनाउन सक्नुपर्छ। हामी रास्वपाले जुन निर्णय गर्यो त्यसलाई हामी बेस्ट बनाउँछौँ, परिणाममुखी बनाउँछौँ।
जस्तो स्वागतज्यू, जस्तो अब देशमा यत्रो जेनजी आन्दोलन भयो, तपाईँ त अब जेनजी आन्दोलनकै क्रममा पनि एकचोटि बाहिर निस्किने परिस्थिति बन्यो, फेरि जान पर्यो र संयोगले जेनजी आन्दोलनपछि भएको परिवर्तनमा न्यायालयकै आदेशमा यहाँ निस्कन पाउनुभयो र बालेनसँग आज गठबन्धन पनि भयो। बालेनलाई प्रधानमन्त्रीको रूपमा यहाँले अगाडि सार्नु भएको छ र आफू सभापति बन्नु भएको छ। तपाईँ आफै चुनाव लड्ने, आफै प्रधानमन्त्री बन्ने स्थितिमा चाहिँ यो सहकारीको काण्डले नदेखेर हो कि के हो तपाईँको चाहिँ? अब पोखरा आउने सिलसिला पनि यही तारक खेप्ने सिलसिला नै छ होइन, ल्याप्चे लगाइरहनु भएको छ भने कहीँ न कहीँ अब चुनाव लड्ने सन्दर्भमा भोलिको देश हाँक्ने अब प्रधानमन्त्री बालेनलाई अगाडि सार्नुको अन्तर्य चाहिँ के हो, अलि प्रश्न पारिदिनु।
तारिकमै आयो, ल्याप्चा लगाएको छ तपाईँको।
आफूलाई समस्यामा देखेर हो।
सुन्नु न, यसैमा जोडेर लेनदेनमा आधारित खालको एकता देखियो कि विचार सिद्धान्त अब देश कसरी अगाडि बढाउने भन्दा पनि जस्तो कुलमानलाई यति पर्सेन्ट भाग, बालेनलाई प्रधानमन्त्री र सांसद यतिजना, त्यस्तो खालको मात्रै देखियो कि खासमा एजेन्डामा कसरी देशलाई अगाडि बढाउने भन्ने खालको त्यस्तो खालको कुराहरू आएन।
होइन, मलाई मुद्दा हुँदैन थियो भने पनि
त्यो लेनदेनको आधारमा। अनि तपाईँले अनि सुन्नु न, जस्तो त्याग गर्न पर्ने रवि लामीछानेले मात्रै, कुलमान र बालेनले त्याग गर्न फेरि नपर्ने, यो के भएको हो?
भोलि जति जति भाग लिएका छन् त्यति त्यतिले लिएर निस्क्यो भने के गर्ने फेरि त्यहाँबाट?
यो बारेमा पनि अलिकति भनिदिनुहोस् न।
अब यसलाई म दुईवटा कुरा भन्छु। एउटा कुरा, मलाई मुद्दा थिएन भने पनि, अब मलाई कुनै केही चिज थिएन भने पनि गर्नुपर्ने यही नै थियो, हामीले गर्नुपर्ने यही नै थियो। म तपाईँलाई के स्पष्ट पार्छु भने पछिल्लो समय युवाहरूमा राजनीतिक चेतना ल्याउनको निमित्त काठमाडौँको मेयरका रूपमा बालेन शाहको उदय पछाडि यो परिवर्तनको झिल्को बलेको हो नि त, त्यसलाई राँकोको रूप दिँदैछौँ नि हामी। त्यो त सत्य हो नि। युवाहरूले गरेको आन्दोलन पश्चात जसरी चाहिँ नि जुन जिम्मेवारीपूर्वक काठमाडौँको मेयर साहबले चाहिँ जुन जिम्मेवारी देखाउनु भयो, त्यो उहाँले देखाउनु भएको जिम्मेवारी र त्यही ढङ्गले उहाँसँगको सहकार्य भनौँ अथवा उहाँसँग उहाँले कतिपय कुरा सार्वजनिक पनि गर्नुभएको, त्यसैको बलमा पनि त यो सरकार बनेको। काहीँ न काहीँ उहाँको संलग्नता नभनौँ, काहीँ न काहीँ उहाँको सद्भाव या उहाँको सल्लाह सुझावहरूको बलमा यो सरकार बनेको पनि त, जेनजीहरूको विश्वासको पात्र पनि त अन्य राजनीतिक मानिसहरूभन्दा बढी नै बालनजी हुनुहुन्थ्यो नि त। यी सबै कुराले गर्दाखेरि र एउटा नयाँ परिवर्तनको झिल्को लिएर आएको मान्छेका रूपमा युवाहरूले आन्दोलन गरेको र युवाहरूले सर्वाधिक बढी रुचाएको व्यक्तिका रूपमा पनि अहिले हामीले यो सहकार्य गर्दाखेरि प्रधानमन्त्रीको दावेदार नै बालेन शाह हुनुहुन्छ। त्यस कारणले यो प्रधानमन्त्री को बन्ने, कसलाई लाउने, भागबन्डा गर्ने, चुनावमा पहिल्यै चाहिँ अलायन्स गर्ने, यो युगबाट हामीले देशलाई बाहिर निकाल्न खोजेका हौँ। हेर्नुहोस्, यो प्याराडाइम सिफ्ट भन्छ नि, राजनीतिको सम्पूर्ण फोहोरलाई एकै झट्कामा बाहिर फाल्नको निमित्त त हामीले देशको आवश्यकता अनुसार सम्झौता गर्नु पर्यो नि त। भागबन्डाको पन्डा बुँदा त 7वटा बुँदामा एउटा बुँदा छ, बाँकी 6वटा बुँदा तपाईँहरूले पढिदिनु पर्यो। बाँकी 6वटा बुँदामा अबको 10 वर्षमा हामी कहाँ पुग्छौँ भन्ने कुरा हामीले भनेका छौँ। त्यो त छलफल गरेर भनेका छौँ। हामीले भागबन्डा कहीँ त्यसलाई स्पष्ट पारिदिएको। हामीले राजनीतिक रूपमा हामी के के जिम्मेवारी लिन्छौँ भनेर हामीले भाग बाँड्या होइन, हामीले जिम्मेवारी बाँड्या हो। त्यो भाग होइन, त्यो जिम्मेवारी हो। राष्ट्रको आवश्यकता अनुसार हामीले गरेको जिम्मेवारी अनुसार नागरिकको चाहना अनुरूप भएको छ। जनताले त सेलिब्रेट गरे नि त, कहीँ विरोध गरेको त हामीले त पाएका छैनौँ। राजनीतिक दलका रूपमा अरूले विरोध गरे होला के भयो भने, तर नेपालमा यति ठुलो उत्साह आएको तपाईँहरूलाई सम्झना छ कहिले? जब बालेनजी र मेरो र कुलमानजीसँगै हामी जोडिएर जाँदाखेरि राष्ट्रले जुन उत्सवका रूपमा र उत्साहका रूपमा यसलाई सेलिब्रेट गर्यो, यही नै हो। मुलुकलाई मध्यनजर राखेर, मुलुकलाई सेन्टरमा राखेर गरिएको सम्झौता हो, न कि मेरो कति तपाईँको कति। बाँकी कसलाई कति चिज ल्याउने भनेको साथीभाइहरू सँगसँगै हुनुहुन्छ, उहाँहरूसँग सँगै काम गरेका र क्षमताका आधारमा अहिले भर्खरै गरिएको चिज हो। जब पार्टी महाधिवेशनमा जान्छ त रास्वपा भएर जान्छ, प्रत्यक्ष चुनावमा जान्छ रास्वपा भएर जान्छ। अब त हामी रास्वपा भइसकेका छौँ। अन्तबाट रास्वपामा आउने क्रममा भएका केही बुँदाहरू छन् जसमा भागबन्डा होइन, जिम्मेवारी बाँडफाँडको एउटा बुँदा छ। बाँकी बुँदा नीति, विचार, सिद्धान्त, उद्देश्य र 10 वर्षमा मुलुकलाई हामीले के टार्गेटमा लिएर जाने कुरामा केन्द्रित भएको हुनाले हामीले हेर्ने दृष्टिकोण त्यो नेरेटिभ कहीँबाट त्यस्तो बन्यो होला। अब हामी सोच्ने ढङ्ग, नेरेटिभ बनाउने ढङ्ग पनि चेन्ज गर्नुपर्छ। हामी कुशासनको युगबाट देशलाई डिपार्चर दिन चाहन्छौँ, that's all. एकपटक हामी झट्का यस्तो दिन चाहन्छौँ, यदि तरिकाले गर्न चाहन्छौँ कि राज्य संरचनामा जुन दबदबा छ पुरानो राजनीतिक दलहरूको, त्यो दबदबाले मुलुकलाई आक्रान्त पारेको थियो, त्यसबाट एकैपटक डिपार्चर लिने हो, हामी निस्कने हो, आउट हुने, त्यहाँबाट, त्यहाँ नबस्ने, त्यो तयारी हामीले गरिरहेको हो।
तपाईँको इलेक्सन पोजिसन चाहिँ के हो? अब त्यही अघि सोधिराख्नु भएको थियो नि, इलेक्सन चाहिँ अब कहाँबाट चुनाव लड्नुहुन्छ वा के हो?
हजुर,
प्रधानमन्त्रीको कुरा चाहिँ अब 5 वर्ष त्यहाँ लेखिएको छ, भोलि फेरि अलिअलि आशंका बाहिर चाहिँ के छ भने फेरि रवि लामिछानेले अर्को मान्छे पात्र चाहिँ आफू नउठे पनि अर्को पात्र खडा गर्ने अवस्था पनि आउन सक्छ भन्ने खालका आशंकाहरू पनि धेरै छन्।
त्यस्तो आशंका जे लेखिएको छ त्यही हो। त्यही भएर अहिले मैले डिपार्चर लिनुपर्छ भन्यो नि, षड्यन्त्रको राजनीति लड्नु डिपार्चर लिने हो हामीले। तपाईँ हेर्नुहोस् त, चुनाव अगाडिको अलायन्स गर्ने, उसले उसलाई भोट माग्ने, आफ्नो चुनाव चिन्हभन्दा बाहिरकोलाई भोट माग्ने रास्वपाले माग्दैन। रास्वपा हो, घन्टी हो, त्योभन्दा बाहेक अर्को हाम्रो पार्टी छैन, अरू कुनै उम्मेदवार हाम्रा छैनन्, हाम्रै उम्मेदवारमा हामीलाई मात्र भोट हाल्नुहोस् भन्ने हो हामीले। किनभने यो चुनावी गठबन्धनले गर्दाखेरि लोकतन्त्रको हुर्मत जुन लिएको छ, हामी त्यो युगबाट बाहिर जान चाहन्छौँ। र जिम्मेवारी बाँडफाँडको कुरामा भोलि छेउमा बसेर म चाहिँ नि गर्न पाए हुन्थ्यो, मैले यति पाउन पाए हुन्थ्यो भन्ने त्यो षड्यन्त्रपूर्ण राजनीतिको युगबाट पनि हामी बाहिर निस्कन चाहन्छौँ। त्यस कारणले स्पष्ट रूपमा पार्टी कसले सञ्चालन गर्ने, पार्टीले बहुमत ल्याउँदा सरकार बनाउँदा प्रधानमन्त्रीको उम्मेदवार को हो भन्ने कुरा हामीले स्पष्ट पारेर गएका हौँ। मेरो उम्मेदवारी, मेरो कुराकानी त त्यस्तो कुनै ठुलो कुरो होइन, म चितवन 2बाट नै उम्मेदवार हुने हो। तर पार्टीमा साथीहरूले सरसल्लाह गरेर होइन केही भन्नुभयो भने बेग्लै कुरा हो। तर चितवनले जुन माया देखाएको छ, चितवन केवल एउटा व्यक्तिलाई मात्र माया गरेको छैन। यो पछिल्लो राजनीतिक परिवर्तन, निलो क्रान्तिको चाहिँ नि एउटा उद्गम स्थलका रूपमा हामीले चितवनलाई मानेका छौँ। फेरि चितवनले त्यसो भनेर कतिजना आए, 20-25 जना भनेर तपाईँले भन्नुभएको जस्तै सत्य होइन, मसँग लिस्ट नै छ, 4 कि 6 जना मात्रै हुनुहुन्छ चितवनबाट। त्यस्तो हुनुहुन्न, त्यो होइन, पर्न गएको होला, छैन, मैले एक्ज्याक्ट मागेरै हेरेँ,
6 जना त्यहाँ पर्न गयो।
सामूहिक
तपाईँहरूलाई म दिन पनि सक्छु। त्यसले गर्दा मेरो चाहिँ त्यही नै छ। तर जे हामीले सम्झौता गऱ्यौँ हामी त्यसमा अडिग छौँ साथीहरू। हस्,
अलिकति यो तपाईँहरूले 10 वर्षको कुरा गर्नुभएको छ नि, उच्च मध्यम स्तरको मुलुक बनाउने, राष्ट्र बनाउने भनेर, यसलाई कतिपयले टिप्पणी के गरेर देखिन्छ भने यो रेल आए जस्तो ग्यास आए जस्तै त होला गफ भनिरहेछन्, के हुन्छ त्यो भन्दाखेरि?
हो हो
होइन, त्योभन्दा नि अलि यसमा।
होइन, अनुभव, नागरिकको अनुभवले त्यसो भन्न सक्छ, किनभने नागरिकले त्यस्तो आश्वासन पाएको हुनाले, त्यो प्राप्त नगरेको हुनाले हो। तर तपाईँ भन्नुहोस् न, हामीले चाहिँ नि भ्रष्टाचारलाई चाहिँ नि अत्यन्त न्यूनीकरणमा लिएर जान सक्यौँ, हामीले गुड गभर्नेन्सको ग्यारेन्टी गर्न सक्यौँ, हामी इन्फ्रास्ट्रक्चरमा यति धेरै चाहिँ नि पर छौँ, त्यसलाई चाहिँ नि हामीले सही ढङ्गले लिएर जान सक्यौँ।
सम्पूर्ण भनौँ न एउटा चाहिँ विधिको शासन स्थापित गर्न सक्यौँ भने हामीले प्राप्त गर्ने लक्ष्य प्राप्त गर्न नसकिने होइन। तर त्यसका लागि जुन बाधा अडचन यो स्टेट पावरको चाहिँ क्याप्चर्ड गरेर आफ्ना कार्यकर्ताहरूलाई पोस्ने, आफ्ना धेरै मान्छेहरूलाई बाँडफाँड गरिदिने यो जुन छ, त्यसले गर्दा vote in ultimately vote group capture गर्ने, लाभ दिएर भोट ग्रुप क्याप्चर गर्ने त्यो एउटा होल एराबाट नै बाहिर निस्किन सकियो भने हामीले प्राप्त गर्न खोजेको लक्ष्य प्राप्त गर्न सकिन्छ भन्ने छ। यो डिटेलमा त हामी बस्न सकौँला कुनै एउटा समारोहसम्म, तर हामीले यसै आवेगमा आवेशमा हामीले भनेका होइनौँ, हामी सक्छौँ जस्तो लागेर भनेका हौँ।
जस्तो एउटा के अब मैले मात्रै सोधे जस्तो नि भयो होइन, अहिले चाहिँ सबैभन्दा बढी पेचिलो रूपमा उठेको र तपाईँहरूलाई लाग्ने गरेको आरोप चाहिँ के हो भने तपाईँहरू अलि बढी पपुलिस्ट हुनुभयो, स्टन्टबाज बढी गर्नुहुन्छ र यो जेनजी आन्दोलनले यत्रो एजेन्डा चाहिँ सतहमा ल्याइदिए सक्दाखेरि तपाईँहरूको सम्झौतामा अबको हाम्रो शासकीय स्वरूप कस्तो हुने भन्ने विषयमा आउनु पर्थ्यो। योभन्दा अगाडि तपाईँको रास्वपाकी नीतिहरूमा तपाईँहरूले ल्याएको विधानहरूमा पनि हाम्रो शासकीय स्वरूप कस्तो हुने भन्ने चाहिँ अलि अस्पष्ट जस्तो, कहीँ चाहिँ प्रत्यक्ष कार्यकारी मुख्यमन्त्री पनि भनेको छ, कहीँ चाहिँ यो संविधान चाहिँदैन, यो सङ्घीयता चाहिँदैन भनेर तपाईँको नेताहरूले बोले जस्तो पनि सुनिन्थ्यो भने यो निर्वाचनको मुखमा अलि बढी तपाईँले एजेन्डा चाहिँ हामीले भोलि तपाईँले भनेको जस्तो 10 वर्षमा देश हामी यस्तो बनाउँछौँ भन्दै गर्दा हाम्रो शासकीय स्वरूप कस्तो हुने हो, त्यो कुन आधारमा कुन जगमा टेकेर हामीले त्यो बनाउँछौँ भन्ने अलि अन्यलपूर्ण, अलि स्पष्ट भएन। अब जता जान्छ माहौल त्यतै हो भने जस्तो हो, के हो अलि बढी पैसा प्रश्न छ यसमा
यस्तो छ, हाम्रो राजनैतिक प्रतिवेदनहरूमा यो कुरा स्पष्ट छ, तर रास्वपाको उदयदेखि आजका दिनसम्म हामी विभिन्न विवादहरूमा पारियौँ। हाम्रा कुराहरू भन्दा बढी हाम्रा विवादहरूले स्थान पाए र आम नागरिकमा जाने सन्देश चाहिँ नि हामीसँग जोडिएका विवादहरूले प्राथमिकता पाए। तर तपाईँले भनेका सबै कुराहरू हाम्रा डकुमेन्टहरूमा छन्। नीति छैन, सिद्धान्त छैन, आदर्श छैन, केही पनि छैन, यो के हो भन्ने थाहा छैन जुन भन्दै आइएको छ, छैन के भने ती साथीहरूसँग समय छैन, हाम्रा डकुमेन्ट पढ्ने समय छैन। रास्वपासँग सबै चिज छ, तर सबै जस्तो तपाईँले विधान पढ्नुभयो भने हाम्रो प्रस्तावनामा हामीले हाम्रो पोजिसन के हो, वर्तमान व्यवस्थाप्रति, परिवर्तनप्रति, संविधानप्रति हाम्रो पोजिसन के हो स्पष्ट पारेका छौँ।
भनिदिनुहोस् न अब यसमा चाहिँ।
मेरो दुईवटा राजनैतिक प्रतिवेदन छन्, ती दुईवटा राजनैतिक प्रतिवेदनमा हामीले दुई तिहाई ल्याउँदा, हामीले सामर्थ्य पुग्दाखेरि, हामीले चाहेको शासकीय स्वरूप हाम्रो हामीले चाहँदाखेरि, हामीले हाम्रो सामर्थ्य पुग्दा हामीले चाहेको शासकीय स्वरूपको पनि कुरा स्पष्ट बुदागत रूपमा हामीले स्पष्ट पारि नै सकेका छौँ। सबै डकुमेन्टेड नै छ, तपाईँले जहीँ पनि प्राप्त गर्न सक्नुहुन्छ।
भनेको सङ्घीयता हुन्छ, धर्मनिरपेक्षता हुन्छ, गणतन्त्र हुन्छ।
हामीले प्रश्न गरेको एउटा सबैभन्दा पेचिलो प्रश्न अन्य विभिन्न प्रश्नहरूमध्ये के भने यो प्रदेशको संरचनाको विषय, प्रदेशको जुन बोझिलो र यो पार्किङ लट नेता व्यवस्थापन गर्ने किसिमको जुन यसको संरचना छ, यो संरचना रेट्रोफिट हुनुपर्छ भन्ने कुरामा हामीले जोड लगाएका छौँ। अन्य शासकीय स्वरूपमा नि हामीले क्वेसन्स गरेका छौँ। सामर्थ्य पुगेका दिनमा हामीले प्रत्यक्ष निर्वाचित कार्यकारीका कुराहरू उठाएका छौँ। यो त बहसको विषय हो नि, हामीले त्यसलाई सघन छलफल गर्नुपर्छ। त्यसमा छलफल गरिसकेपछि सबै स्टेक होल्डर्सहरू बसिसकेपछि हाम्रो अनुभवले त्यसलाई रिभ्यू गर्दाखेरि हामी कहाँ पुग्छौँ त्यो त्यसपछिको कुरा होला। तर हामीले बहसलाई सुरुवात गरिसकेका छौँ। हाम्रो शासकीय स्वरूप के हुन्छ भन्ने कुरालाई हामीले एकदम स्पष्ट पारिसकेका छौँ। अन्य धेरै चिजहरू छन्, त्यसमा हामीले त डकुमेन्टेड छ सबै। म साथीहरूलाई के स्पष्ट पार्छु भने मतलब हामी समाज नै चर्चामा अलि बढी समय खर्च गर्छौँ हामी, त्यस कारणले गर्दाखेरि गहन विषय हेर्ने थोरै मात्र मान्छेहरू हुन्छन्, जसले हेरेका छन् उनीहरूले हेरेका छन्। हामीले सँगै एकता गर्ने, सँगै उभिने निर्णय गर्दाखेरि हाम्रा डकुमेन्टहरू, हाम्रा नीति, हाम्रा सिद्धान्तहरूमा छलफल भएपछि मात्रै हामी एकताको चरणमा प्रवेश गरेका हौँ। यो होइन कि प्रधानमन्त्री बाँड्यो, सभापति बाँड्यो, यतिवटा सांसद बाँड्यो, यहाँ पुग्यो अनि त्यस कारण यिनीहरू मिले भन्ने होइन। अन्य सबै मिलिसकेपछि यो जिम्मेवारी चाहिँ कसरी बाँड्ने त भन्दाखेरि अनि त्यो एउटा बुदामा हामी यो यो जिम्मेवारीमा भनेर बाँडिएको थियो, पद बाँडिएको होइन। आफ्नो हाम्रो स्ट्रेन्थका आधारमा हामी के केमा चाहिँ अलिकति अलिकति आफूलाई अबल ठान्दछौँ अथवा अहिलेको आवश्यकता के हो त्यसलाई हेरेर हामीले जिम्मेवारी बाँडेका हौँ, पद बाँडेका होइनौँ।
तपाईँले भने जस्तो गरी यो चाहिँ पढ्ने फुर्सद नभएर भन्नुभएको छ। तपाईँकै पार्टीबाट विधान लेख्नेदेखि लिएर सबै गतिविधिमा काम गर्नुभयो, उहाँले नै यसमा चाहिँ क्लियर भएन, त्यो भएर म छोडेर गएँ भन्नुभएको छ। अनि अर्को कुरा चाहिँ रेट्रोफिटको कुरा जुन गरिराख्नु भएको छ, यो रेट्रोफिट कसरी गर्ने हो खास? अब त तपाईँले चाहिँ डिस्क्लोज गर्ने बेला भएन, अब अगाडि चाहिँ बढाउनु पऱ्यो नि त, किनभने अब बन्ने सरकारको पनि त्यसमा भूमिका हुन्छ कि त्यो सङ्घीयता रहने कि नरहने, राख्ने कि नराख्ने। तपाईँले प्रधानमन्त्रीकै घोषणा गरेर जाँदाखेरि बालेन शाहले गर्ने चाहिँ कामको गतिविधिका आधारमा वा तपाईँको क्याबिनेटमा हुने चाहिँ मन्त्रीहरूले गर्ने गतिविधिका आधारमा त त्यो सङ्घीयता रहने कि नरहने भन्ने कुराको पनि त निर्क्योल रहन्छ नि त। अब
होइन, यो चाहिँ म फेरि पनि तपाईँलाई के बताउँछु भने कस्तो मोडलको हुन्छ भन्ने कुरा पनि हामीले यसभन्दा अगाडिको निर्वाचनको बाचापत्रमा हामीले परिकल्पना गरेको शासकीय स्वरूपको मोडलिङ, यसको तौर तरिकाको एउटा सानो एउटा ग्लिम्स जस्तो यो ढङ्गको भनेर भनेका छौँ। यद्यपि यसले बृहत राजनीतिक संवाद माग्छ नि त, किनकि यो त गहन विषय हो नि। तपाईँले र मैले आजको एउटा प्रेस मिटमा एउटा दुईवटा प्रश्नका भरमा र एउटा दुईवटा जवाफका भरमा यसको सम्पूर्ण समाधान निकाल्न कोसिस गर्नु त त्यो सम्भव हुन सक्दैन। तर हामीले एउटा आइडियाका रूपमा हामी कहाँ जान सक्छौँ, यसो गर्न सकिन्छ है, यसतर्फ बहसलाई यहाँतिर लिएर जान सकिन्छ है भनेर हामीले त्यसलाई स्पष्ट पाए। आज होइन, हामीले मैले अघि भने जस्तै अघिल्लो चुनावको बाचापत्रमा नै त्यसलाई स्पष्ट पारिसकेका छौँ कि निर्वाचित मुख्यमन्त्रीको कुरा के हो, प्रदेश संरचनाको रेट्रोफिट गर्ने कुराहरू के हुन्, यतापट्टि हामीले चाहेको जस्तो उपराष्ट्रपतिलाई चाहिँ नि राष्ट्रिय सभाको अध्यक्ष, यस्ता कुराहरूलाई हामीले डकुमेन्टेड गरेका छौँ। तर यो फेरि पनि बृहत राजनैतिक बहसको विषय त हो नि, किनभने मानिसहरूको चाहिँ नि रगतले सिन्चिएर प्राप्त भएको संविधान हो। त्यस कारणले त्यसको मर्म, त्यसको भावनालाई हामीले सम्मान गर्दै सुधारको बाटोमा अगाडि बढ्ने नै त हो नि। आखिर यही त हो, सबै चिज सबै कुरा के भने एमेन्ड गर्दै जाने त हो नि। हामीले अनुभव पनि गऱ्यौँ त, 10 वर्षमा हामीले केही गरेका अनुभवहरूलाई समेटेर यसलाई समृद्ध बनाउने त लोकतन्त्रको समृद्ध बनाउने कुरामा रास्वपा दृढ छ। लोकतन्त्रको विकल्प लोकतन्त्र नै हो, अझ उन्नत लोकतन्त्र हो। त्यो कुरामा चाहिँ हामी कुनै ढङ्गमा पनि कम्प्रोमाइज नगर्ने ठाउँमा छौँ। हस् हस्, अब मैले दुईवटा मात्र प्रश्न लिएँ साथी हो।
म एकछिन, म एउटा प्रश्न सोधेँ सभापतिज्यू।
हस्
जस्तो अहिले जुन जेनजी आन्दोलनले स्थापित गरेको सरकार छ, अहिले जेनजी आन्दोलनले कार्यकारी राष्ट्रपति र भ्रष्टाचारको चाहिँ निर्मूलनको माग राखेको थियो।
हजुर, मैले कफी लिउँ है साथीहरू। हो,
अब हुने चुनावले त्यो चाहिँ सुनिश्चितता गर्न सक्ने अवस्था छ कि छैन? र पहिला चाहिँ तपाईँले भन्दै हुनुहुन्थ्यो देशको अवस्था फेर्ने हो, व्यवस्था फेर्ने होइन भने त अहिले के लाग्छ तपाईँलाई, व्यवस्था फेर्ने हो कि अवस्था फेर्ने हो?
देशको अवस्था नै फेर्ने हो पहिला, फर्स्ट थिङ फर्स्ट, अवस्था नै परिवर्तन गर्ने हो। म तपाईँलाई के स्पष्ट पार्छु भने ममाथि झुटा मुद्दा लोकतन्त्रले लगाएको होइन, यसको हवाला दिने केही नेताहरूले लगाएका हुन्। यसको रिस मैले लोकतन्त्रमाथि फेर्न मिल्दैन। लोकतन्त्रले मान्छेलाई जहाँ तहीँ मुद्दा हाल्ने, जताततै उता पनि झुन्डाउने यता पनि अल्झाउने, यस्ता चिजहरू लोकतन्त्रले गर्दैन। त्यो लोकतन्त्रले गरेको होइन। यस्ता अन्य धेरै उदाहरणहरू छन्, मैले आफ्नो एउटा उदाहरण दिएँ। र हामीले स्पष्ट रूपमा के भनेका छौँ भने हामीले आफ्नो सामर्थ्य पुगेपछि गर्ने भनेको सबैभन्दा पहिलो चिज भनेको हामीले यही व्यवस्थाभित्र अहिले प्राप्त गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्थाभित्र यसलाई बदनाम गराउने कुराहरू, गुड गभर्नेन्सका कुराहरू छन्, ती चिजहरू हामीले कुनै पनि फलो गरेका छैनौँ। विभिन्न निकायहरूमा पार्टीको भर्ती केन्द्र बनाएका छौँ, ती चिजहरूलाई हामीले सुधारेकै छैनौँ। त्यसका अलावा पनि नेक्स्ट स्टेपमा के छ भने शासकीय स्वरूपमा प्रश्नहरू छन्, त्यसलाई बृहत संवादका लागि हामीले हाम्रो परिकल्पना, हाम्रो सामर्थ्य पुग्दा चाहिँ हामी यो गर्छौँ भनेर हामीले भनेका थियौँ। तर प्राथमिकता मलाई सोध्नुहुन्छ भने त अवस्था परिवर्तन पहिलो प्राथमिकता हो। संविधानमा भएका कयौँ कमी कमजोरीहरू र त्यसलाई सुधार्न पर्ने चिजहरू सबै राष्ट्रमा हुन्छन्, हामी कहाँ पनि त्यसको आवश्यकता छ। आवश्यकताका आधारमा, अनुभवका आधारमा हामीले त्यसमा अगाडि बढ्न सक्छौँ भनेर स्पष्ट पारेका छौँ।
जेनजी आन्दोलनको माग पुरा गर्छ त यो अब?
जेनजी आन्दोलनका विषयमा हामीले साथीहरूसँग गरेको संवादले भनेको छौँ, जेनजी आन्दोलनको मर्म र यथोचित त्यसलाई सम्बोधन गर्ने कुरामा हामी प्रतिबद्ध छौँ भनेर हामीले नयाँ साथीहरूसँग जोडिँदा नै हामीले बुँदागत रूपमा त्यसलाई स्पष्ट पारेका छौँ। जेनजी आन्दोलनको मर्म र रास्वपाको उदयसँग ठ्याक्कै मेल खान्छ, जुन चाहिँ भ्रष्टाचारको विरोधमा सुशासनका लागि हामीले लडेको, तर हामीले ब्यालेट रोजेका हौँ, हामी ब्यालेटबाटै फेर्ने लागेका हौँ। हामीले 84सम्म कुरेका थियौँ, अघिल्लो पटक ब्यालेटबाटै हामीले गऱ्यौँ, चितवनबाट निलो क्रान्तिको सुरुवात गऱ्यौँ, हामीले 21 जना सांसदहरू लिएर गयौँ। नेपालको संसदलाई आम नागरिकको युवाहरूलाई चाहिँ उहाँ त्यहाँ सहभागी बनाउन सक्ने लिएर गयौँ, जेनजी सांसदहरू लिएर गयौँ। मतलब जेनजीका माग र रास्वपाको उद्देश्यमा कहीँ पनि तात्विक त्यति धेरै फरक छैन, केही थप चिजहरू छन् जसलाई हामीले सामर्थ्य पुर्याएर उहाँहरूको सम्बोधन गर्ने कुरा हामी प्रतिबद्ध छौँ।
अब हुने चुनावले त्यसलाई सम्बोधन गर्छ कि गर्न सक्छ कि सक्दैन भन्नु खोजेँ मैले।
बिल्कुल गर्छ, त्यसैका लागि हामी लागेका हौँ। हामी अधिकतमभन्दा अधिकतम प्रयास गर्छौँ।
जस्तो एउटा मात्रै यति तपाईँले भने यति धेरै गर्नको लागि पनि सरकारमा बहुमत चाहिन्छ।
हस्, धन्यवाद।
अहिलेकै निर्वाचन प्रणालीले कुनै पनि दललाई बहुमत ल्याउनको लागि सहज छैन भने अबको चुनावले ल्याउने अङ्कगणितमा चाहिँ तपाईँको प्रक्षेपण के हो? हामी एक्लै ल्याउँछौँ बहुमत भन्ने हो कि फेरि ठुला दलहरूसँग सहकार्य गर्ने परिस्थिति पनि आउन सक्छ?
मलाई के लाग्छ भने नेपाली नागरिकले पार्टीका रूपमा, नेताका रूपमा जति जो जो साथीहरूबाट आशा गर्नुभएको छ, अधिकांश साथीहरू अरू पनि हुनुहुन्छ, हामी मात्र आशाका केन्द्र भन्न खोजेको होइन मैले उहाँहरूलाई, मैले कसो कुनै पनि साथीको मैले अवमूल्यन गर्न खोजेको होइन, तर अधिकांश मानिसहरूले आशा भरोसा गरेका साथीहरूलाई हामीले एक ठाउँमा उभ्याइसकेपछि यसले ठुलो परिवर्तन गर्न सक्ने, हाम्रो सपना, राष्ट्रिय सपना, राष्ट्रिय आकाङ्क्षा पुरा गर्न सक्ने तहको मत ल्याउँछ भन्ने मेरो आकाङ्क्षा। म सङ्ख्या त म आज भन्न सक्दिनँ, तर मलाई लाग्छ हामीले चाहेका अधिकांश कुराहरू सम्बोधन गर्न सक्ने मत हामीले प्राप्त गर्छौँ। बाँकी कुरा नागरिकको विवेकमा छोडौँ। हामी आफ्नो हातले यो देशको भविष्य लेख्न सक्ने ठाउँमा हामीले पुर्याइदिएका छौँ आफ्नै हातले। अब नागरिकले आफ्नै हातले आफ्नो देशको भविष्य लेख्ने ठाउँमा हामी नेताका रूपमा हामी साथीहरू जो तीनजना अहिले मिलेका छौँ, अझै यो क्रम जारी छ, हामी त्यहाँ पुगेका छौँ। बाँकी तपाईँहरूको हातमा छ, जनताको शासन हो, जनताको हातमा पुग्ने ठाउँमा हामीले पुर्याइदिएका छौँ। हस् साथीहरू, धेरै धेरै धन्यवाद।